त खोल्नै हुँदैन।
उम्,
पानीको फोहोरा हानिरहँदा म चाहिँ मोबाइल झिकेर भिडियो खिच्न थालेँ।
अँ,
त्यो खिच्न क्यामेरा अन गर्न पाउँदा नपाउँदै यता लेफ्ट साइडमा थिएँ म, अनि पानीको फोहोरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो।
ए,
त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो।
उम्,
अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। एक्कासी आयो, मलाई मात्रै लाग्यो कि चढाइसकेपछि बोकेर लगेर गाडीमा चढाइसकेपछि बिचतिर पुगेपछि प्राइम टेलिभिजनमा कल गरिदिनुहोस् भनेको थिएँ मैले प्रहरीलाई चाहिँ।
ए, ए,
छेउमा थिएँ म, पर्या हो त्यसमा एक्कासी आएर मेरो अनुहारमा लाग्यो।
उम्,
त्यहाँ लगभग जुलुस आइपुग्न लागेको थियो त्यो क्षेत्रमा, निषेधित क्षेत्रमा।
उम्,
त्यसपछि एकैचोटि शिक्षकहरू अब निषेधित क्षेत्र तोड्नलाई नारा जुलुस गर्दै उत्रिनु भयो। अनि अब त्यो निषेधित क्षेत्र तोड्नलाई अब उहाँहरू अलिकति आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा हान्न थाल्यो।
उम्,
अनि क्यामेरा पर्सनले म चाहिँ खिच्नेतिर नै सोचिरहेँ। अनि
राइट आईमा चाहिँ उहाँले एकदम नजिक, एकदम क्लोजली यति गर्दाखेरि औँला पनि सक्नुभएको छ, एकदम क्लोजली राइट I, तर भित्र चाहिँ ब्लड जमेको छ, त्यसले गर्दा भित्र होइन। अब ओटी जाने, ओटी उहाँको ब्लडको टेस्ट रिपोर्ट आउँछ 15 मिनटभित्र हो।
त्यसपछि
अब ब्लड दिएको पनि भइसकेको छैन र रिपोर्ट आउँदैछ, त्यसपछि हामी ओटीको ड्रेस चेन्ज एउटा आँखापट्टि मात्रै, मेनली राइट आईमा चाहिँ
अँ,
एउटा चाहिँ अलिक डर लाग्छ।
एफेक्ट गर्छ।
त्यो घटनाको चाहिँ अलिकति त्यो तपाईँ अगाडि
आँखा नचलाउनु है,
अब बहिनीले नै केही भन्नु छ नि, उहाँले भन्न मिल्यो आफ्नो के के भएको भन्ने कुरो चाहिँ।
नचलाउनु है। हजुर, अलिकति थोरै।
खासमा शिक्षक आन्दोलनमा चाहिँ हिजैदेखि प्रब्लम सुरु भएको थियो।
हजुर
हिजै नै निषेधित क्षेत्र तोड्न खोज्नु भएको थियो सरहरूले।
हजुर,
अनि मैले बाइट लिने क्रममा चाहिँ भोलि 12 बजे हाम्रो जुलुस आइपुग्छ त्यहीँ नै, तपाईँहरू आउनुहोस्, अब हाम्रो आन्दोलन शान्तिपूर्ण हुँदैन, हामी अब संसद भवन पनि घेराउ गर्छौँ, हामी हाम्रै शैलीले उत्रिन्छौँ भन्नुभयो होइन।
अँ, अँ, हजुर,
त्यही हिसाबले हामी ठ्याक्कै 12 बजे बानेश्वर पुग्यौँ। लगभग जुलुस आइपुग्न लागेको थियो त्यो क्षेत्रमा, निषेधित क्षेत्रमा।
उम्,
त्यसपछि एकैचोटि शिक्षकहरू अब निषेधित क्षेत्र तोड्नलाई नारा जुलुस गर्दै उत्रिनु भयो। अनि अब त्यो निषेधित क्षेत्र तोड्नलाई अब उहाँहरू अलिकति आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा हान्न थाल्यो।
उम्,
अनि क्यामेरा पर्सनले म चाहिँ खिच्नेतिर नै सोचिरहेँ। अनि पानीको फोहोरा हानिरहँदा म चाहिँ मोबाइल झिकेर भिडियो खिच्न थालेँ।
अँ,
त्यो खिच्न क्यामेरा अन गर्न पाउँदा नपाउँदै यता लेफ्ट साइडमा थिएँ म, अनि पानीको फोहोरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो।
ए,
त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो।
उम्।
अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। अनि प्रहरीले बोकेर मलाई सिभिल हस्पिटल लानुभयो। त्यति नै हो।
त्यति बेलासम्म तपाईँ म प्रेस हो, पत्रकार हो भनेर त्यहाँ भन्नुभएको थियो थिएन?
त्यसपछि मैले पुलिसले गाडीमा चढाइसकेपछि, बोकेर लगेर गाडीमा चढाइसकेपछि बिचतिर पुगेपछि प्राइम टेलिभिजनमा कल गरिदिनुहोस् भनेको थिएँ मैले प्रहरीलाई चाहिँ।
ए,
अनि उहाँहरूले अब उहाँहरू नै आत्तिनु भएको थियो, कल त गर्नु भएन। हस्पिटल पुर्याएपछि चाहिँ अनि नम्बर खोजेर हस्पिटलबाटै अनि कल गरिदिनु भएको थियो।
भनेको अहिले आँखामा पानीको फोहोराकै असर बढी छ।
पानीकै फोहोरा एक्कासी आयो, मलाई मात्रै लाग्यो कि त्यो अब मिस्टेकली हो त्यो त, अब जानी जानी त हाने होइन, अब लेफ्ट राइट कसरी हुन्छ।
ए, तपाईँ छेउमा हुनुहुन्थ्यो होला।
छेउमा थिएँ म, पर्या हो त्यसमा एक्कासी आएर मेरो अनुहारमा लाग्यो। त्यहाँदेखि म ढलेँ। म्याम आएर, एकजना म्याम टिचर नै आएर चाहिँ प्रहरीलाई खबर गरिदिनु, बोलाउनु भयो। त्यसपछि हस्पिटल लानुभयो।
अब अहिले उहाँहरूले भन्दाखेरि त उपचार हुँदैछ भन्नुभएको छ होइन, तपाईँ नआत्तिनु। अहिले अलिकति गाह्रो भएको छ आँखाहरूमा कि भिजनमा तपाईँले के फिल गर्नुभयो?
हेर्नु नै भएको छ?
अब दाहिने आँखा त देख्दै देख्दिनँ, देब्रे चाहिँ लेफ्ट चाहिँ हेर्न हुन्छ,
अँ, ए, हेर्नु पनि हुँदैन अहिले चाहिँ त्यो।
दाहिने त खोल्नै हुँदैन।
हुँदैन, त ब्लिडिङ भइरहेछ, नखोल्नु।
ड्यामेज त भएको छैन, भोलि मात्रै
अहिले त्यो भोलि मात्रै हुन्छ होइन, आज टाँकाहरू लगाउनु
उताको त
सर यतापट्टि।
हजुर।
हो।
के रहेछ?
अहिले हाम्रो डाक्टर साहबहरूले जाने देखिएको अब अहिले उहाँको लेफ्ट आईको भिजन चाहिँ नर्मल भिजन चाहिँ 6/6 भन्छौँ हामीले, उहाँको चाहिँ 6/20 छ, 3 लाइन चाहिँ कम देख्नु भएको छ। राइट आईमा चाहिँ उहाँले एकदम नजिक एकदम क्लोजली यति गर्दाखेरि औँला देख्न सक्नुभएको छ, एकदम क्लोजली राइट I, तर भित्र चाहिँ ब्लड जमेको छ, त्यसले गर्दा भित्रको पार्ट हामीले अहिले देखाएको छैनौँ भन्नुभयो डाक्टर साहबले। अहिले गर्नु लागेको चाहिँ लिडमा सिलाउँछौँ, अनि कन्जन्टाइभल भनेको त्यो सेतो भाग हुन्छ त्यसलाई सिलाउने, फेरि भोलि चाहिँ भित्र उहाँले कम्प्लिट आँखा खोल्न सक्नुभएपछि भोलि फेरि हेर्नुपर्छ डाक्टर साहबले। म चाहिँ मेडिकल पर्सन होइन, डाक्टर साहबले भनेको कुरो मैले हेरेर सेयर गर्ने त्यो छ। अब अहिले हामी आजै गर्छौँ, एडमिट गर्नु पर्दैन, एडमिट गर्नु पर्दैन।
आज एडमिटै गर्नु पर्छ।
हामीले एकदम ठुलो मेजर केसहरूमा नै एडमिट गर्दथ्यौँ। अब यो सर्जरीको टाइम ड्युरेसन थोरै भए पनि भिजन हिसाबले मेजर देखिएको छ। अब उपचार गर्दै जान्छौँ होइन हजुर। अब भोलि पनि फेरि हेर्नुपर्छ, अनि के के गर्ने भन्ने औषधि खाने लगाउने औषधि चाहिँ आइसक्यो। अब डाक्टरले सिलाउनु जुन मतलब त्यो सिलाएन भने चाहिँ त्यो झन् फाटिँदै जान्छ। त्यो आजको चाहिँ एकदम त्यो सिलाएर ओटीभित्र लान पाइँदैन त्यो छ हजुर।
आज भर्ना गर्नु पर्छ
भर्ना गर्नु पर्दैन, हामी रातमै गर्छौँ, अहिले नै गर्ने, अहिले नै गर्ने। यो केसहरूमा हामी मिड नाइटमा आउँदा पनि यो गर्छौँ। अहिले आँखा
आजको सिद्धियो ट्रिटमेन्टको प्रोसेस आज ओटी
होइन, अब ओटी जाने, उहाँको ब्लडको टेस्ट रिपोर्ट आउँछ 15 मिनटभित्र।
त्यसपछि।
अब ब्लड दिएको पनि भइसक्यो हाफ एन आवर, रिपोर्ट आउँदैछ। त्यसपछि हामी ओटीको ड्रेस चेन्ज गराएर ओटीभित्र लगेर डाक्टरले अनि हेर्नुहुन्छ उहाँले बिहार गर्ने कि नगर्ने त्यो सिलाएपछि भन्नुहुन्छ। मेडिसिन चाहिँ आजबाटै सुरु भइसक्यो अहिले। मेरो दिनेश पोखरेल।
भन्ने चाहिँ हामीले यो चैत 15 गतेदेखि अहिलेसम्म आउँदा घटनामा त्यो देखिरहेछौँ। हामीले पनि अलिक सेन्सिटिभिटी अपनाउनु पर्ने र त्यस्तै गरी प्रहरी प्रशासन आन्दोलनकारीहरूले पनि पत्रकारहरू त्यो फिल्डमा गएका हुन्छन्, उनीहरूले अब कस्तो भने अहिले त के छ भने मिडियाको चिन्ह भएको ज्याकेट लाउँदा पनि खतरा, नलाउँदा पनि खतरा देखिरहेछ कि सुरक्षाको हिसाबले हेर्दाखेरि कहिलेकाहीँ कुनै टेलिभिजन, कुनै पत्रिकाको, कुनै अनलाइनको ट्याग लगाएको ज्याकेट लगायो भने पनि त्यो मिडियालाई टार्गेट गर्ने, अनि नलाउँदा सुरक्षित हुन्छ कि भनेर जाँदाखेरि यस्तो घटना हुने, जसका कारणले पत्रकारले चाहिँ असुरक्षित भएर काम गर्नुपर्ने अवस्था छ। जुन सबिनाजीको म स्वास्थ्य लाभको कामना गर्छु। हामी यहाँको अस्पतालसँगको यहाँसँग नै हामीले कुराकानी गऱ्यौँ। अहिले आज त अहिले अब्जर्भेसनमै हुनुहुन्छ, रिस्कको अहिले पनि पत्ता लगाइसकेका छैन, तैपनि खतरामुक्त हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। स्वास्थ्य लाभको कामना गर्छु र पत्रकार महासङ्घले गर्नुपर्ने दायित्व चाहिँ हामी के गर्नुपर्छ त्यो पनि हामी गर्छौँ। र अब यो सबै आन्दोलनहरूमा पत्रकारले अझ बढी सुरक्षित भएर आफ्नो ज्यान चाहिँ पहिलो हो भनेर चाहिँ रिपोर्टिङ गर्नु जरुरी भएर राज्यको तर्फबाट पनि यो अझ बढी पत्रकारका लागि चाहिँ अलिक बढी त्यो ठाउँ चाहिँ सुरक्षित बनाइदिनलाई पनि म अनुरोध गर्छु।
यहाँको माहौल तपाईँले देखिराख्नु भएको छ दर्शकबिन। यहाँ अवस्था एकदम तनावग्रस्त भएको छ। उहाँहरूमाथि नेपाल प्रहरीले दमन गरिसकेपछि उहाँहरूको पानीको फोहोरा फालेको छ दर्शकबिन। यहाँ त